आदरणीय दर्शकवृन्द नमस्कार। नारायण दर्पणको यो छैठौं अङ्क ल्याएर हामी तपाईहरूमाझ उपस्थित भएका छौँ। कार्यक्रम प्रस्तोता म विष्णु शर्मा। नारायण नगरपालिका दैलेखले विकास गतिविधिलाई कसरी अगाडि बढाएको छ भन्ने विषयमा हामी यहाँहरूलाई विभिन्न अङ्कहरूमा देखाइरहेका छौँ। आजको अङ्कमा विशेष गरेर नारायण नगरपालिका दैलेखले नगरपालिकाभित्रका गरिब, विपन्न, दलित समुदायका बासिन्दाहरूको आर्थिक अवस्थालाई सुधार गर्दै विपन्न समुदायहरूको खरको छानालाई टिनको छानामा परिणत गरेर आम नागरिकहरूलाई सुरक्षित बासको व्यवस्थापनका लागि उदाहरणीय काम गरेको छ। नारायण नगरपालिकाले आर्थिक वर्ष 2076-77बाट सुरु गरेको यो अभियान अहिले प्रदेश र सङ्घ सरकारले राष्ट्रव्यापी अभियान बनाएको छ। यी र यस्ता धेरै विषयहरूमा आज हामी तपाईहरूलाई जानकारी गराउनेछौँ। त्यसै गरी नारायण नगरपालिका वडा नम्बर 2 र वडा नम्बर 3 मा भएका विकास गतिविधिहरूको बारेमा वडा अध्यक्षज्यूहरूसँग हामी कुराकानी गर्नेछौँ। राजनीतिकर्मी वडा अध्यक्ष आफै व्यवसायिक किसान बनेर कसरी काम गर्नुभएको छ त्यो विषयमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। अब लागौँ कार्यक्रमतर्फ। नारायण नगरपालिका दैलेखले सुरु गरेको खरको छाना विस्थापन अभियान अहिले देशैभर प्रभावकारी बनेको छ। नगरपालिकाभित्रका गरिब विपन्न समुदायहरूले आर्थिक अभावका कारण खरको छाना छाएर गुजारा चलाउनु पर्ने अवस्थालाई मध्यनजर गर्दै नगरपालिकाले यो अभियान सञ्चालन गरेको थियो। नगरभित्रका विपन्न समुदायहरूको विवरण संकलन गरेर खरको छानाको सट्टा जस्ता पाता वितरण गरेपछि आगलागी भएर धनजनको क्षति हुनबाट जोगिने र वर्षातका बेलामा चुइने छानामुनि बस्नुपर्ने बाध्यता सदाका लागि अन्त्य गर्न यो अभियान प्रभावकारी भएको छ। दैलेखको नारायण नगरपालिकाले आर्थिक वर्ष 2076-77मा खरको छाना विस्थापन गर्ने नीति नगरसभाबाट पास गरेर कार्यविधि निर्माणसँगै अभियान सुरु गरेको थियो। अहिले यो कार्यक्रम प्रभावकारी भएकै कारण प्रदेश सरकार र संघ सरकारले समेत अनिवार्य कार्यक्रममा समावेश गरेर देशैभर अभियान सुरु गरिएको छ। नारायण नगरपालिकाले नगर क्षेत्रभित्र बसोबास गर्ने 459 घर परिवारलाई जस्तापाता वितरण गरेर खरको छाना विस्थापन गरेको छ। नगर प्रमुख रत्नबहादुर खड्काले यो वर्षभित्र नगरपालिकाभित्रका सबै घरहरू खरको छाना मुक्त बनाउने र विगत दशौं वर्षदेखि टिनको छाना लगाएका तर गरिबीका कारण टिन फेर्न नसकेका नागरिकहरूलाई समेत नयाँ जस्ता पाता प्रदान गर्ने अभियान रहेको बताउनु भएको छ।
गत आर्थिक वर्षमा सङ्घीय सरकारको 1 करोड, नगरपालिका दैलेखको जाने नारायण नगरपालिका दैलेखको 30 लाख र जाने प्रदेश सरकार कर्णाली प्रदेश सरकारको 30 लाख गरेर 1 करोड 60 लाखको टेन्डर गरेका थियौँ। र यो नारायण नगरपालिकाभित्र मुन्डाघर तथा खरको छाना भएका घरहरू विस्थापित गरेर सबैलाई जाने नछुइने टिनको छाना मुनि ओत लाग्न मिल्ने घर निर्माण गरौँ भन्ने नगर सरकारको उद्देश्य अनुसार हामीले 1 करोड 60 लाखको टेन्डर गरेकोमा ई-बिडिङ गर्दा 1 करोड 20 लाख नै 1 करोड 28 लाख, 1 करोड 28 लाख बराबरको पाता हामीलाई गत वर्ष आयो र हामीले 319 घरहरू गत वर्ष चाहिँ नै हामीले वितरण गऱ्यौँ र 319 घरहरू खरको छाना मुक्त भइसकेको अवस्था हो। यो आर्थिक वर्षमा हामीलाई जाने प्रदेश सरकारको 20 लाख, हाम्रो 20 लाख गरेर हामीले 40 लाखको बिडिङ गरेका थियौँ टेन्डर र जसमध्ये जाने 40 लाखमा 34 लाखमा जाने टेन्डर बिडिङ भई र पाता आइरहेको छ, जो पाता आज तपाईँको एनटिभीकै प्रतिनिधि मार्फत नै को रोबरमा हामीले वितरण गरिरहेका छौँ। यो 600 घर मुक्त गर्छौँ। 600 घर जाने हामीले अहिले जाने खरको छाना मुक्त गरिसक्छौँ। हामी चिन्ता गरिरहेको छैनौँ। अब जाने यो खरको छाना मुक्त गर्ने जुन कार्यक्रम छ, यो मुलुकभरको जाने एउटा राष्ट्रिय कार्यक्रम भएको हुनाले साल बसाली जाने साल बसाली यो कार्यक्रमले निरन्तरता पाउने हो र आम नागरिकहरूलाई म के विनम्रतापूर्वक तपाईँको मिडिया मार्फत कुरा गर्न चाहन्छु भने खरको छाना मुक्त भइसके पश्चात अति विपन्न गरिबहरू, अति जाने गरिबीको रेखामुनि भएका, जो जाने ऋण गरेर पाता लगाएका, अहिले ती 8-10 वर्ष पहिले लगाएका पाताहरू चुइएर छ्याङछ्याङ भएका छन्, केवल टिनको छाना मात्र भन्ने देखिएको छ। नआत्तिनुहोस्, पहिला यी खरका सबै छानाहरूलाई जाने विस्थापन गरिसकौँ, त्यसपछि तपाईँहरू टिनको छाना भएको चुइने घर भएका तिनलाई पनि हामी बदलेर तपाईँहरूलाई जाने मतलब नचुइने घरमा बसोबास गर्ने जाने तर्फ नारायण नगरपालिका अथवा अर्थात् नारायण नगर सरकार जाने अगाडि बढिरहेको छ। धैर्य गर्न पनि म तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
नगरपालिकाले योजनाबद्ध विकासका कामहरू सुरु गरिसकेकोले आगामी दिनहरूमा जुनसुकै सरकार आए पनि प्रभावकारी कार्यक्रमले निरन्तरता पाउने गरी नीति बनाएर नगरपालिकाले समृद्धिका पाइलाहरू अघि सारेको उपप्रमुख सावित्री मल्ल बताउनुहुन्छ।
तहको सरकार छ, तीन तहको सरकारमा सिंहदरबारको अधिकार घर घरमा भनेर जुन हामीले पहिला घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, सुरक्षाका कुराहरू लगेर हामीले घोषणापत्रमा स्थानीय निर्वाचन लड्नुभन्दा अगाडि हामी चाहिँ जनतासँग भोट माग्न गएका थियौँ। धन्यवाद। यो अभियानले अहिले राष्ट्रिय चाहिँ अभियान सुरु भएको छ। यो हामीले 459 जनालाई जुन गरिब छाना चाहिँ खरको मुनि छाना बस्नुपर्ने अनि यो झरी वर्षा आएको बेला त्यतिखेर चाहिँ उहाँहरू चाहिँ भित्र बस्न पनि नसक्ने स्थितिका घरहरू यो नारायण नगरपालिकामा भएका त्यो एकदमै अति विपन्न परिवारलाई हामीले 459 जनालाई चाहिँ जस्ता पाता वितरण गरेर उहाँहरूको अहिले जाने हो भने यो नगरपालिकामा कुनै पनि खरको छाना भएको घरहरू पाउँदैनौँ। उहाँहरू एकदमै खुसी हुनुहुन्छ। त्यसले गर्दाखेरि यो कर्णाली प्रदेशको 10 जिल्लामा सबभन्दा राम्रो काम र यो उत्कृष्ट काम यो नारायण नगरपालिकामा भएको चाहिँ हामीले महसुस गरेका छौँ र जनतासँग जाँदा चाहिँ उहाँहरू एकदमै स्थानीय सरकारले जुन हामीलाई गर्नुपर्ने राम्रो काम हो भनेर उहाँहरूले चाहिँ प्रशंसा गर्नुभएको छ। उहाँहरू खुसी हुनुहुन्छ। हामी त्यसमा चाहिँ अहिले पनि जनताको, भोलि पनि जनताको यस्ता कामहरू गर्दा चाहिँ हामी चाहिँ यो नारायण नगरपालिका जुन स्थानीय सरकार एकदमै खुसी छ। नीति माथिको मात्र मान्नुपर्ने भन्ने छैन, स्थानीय सरकारको नीति पनि प्रदेश र सङ्घ सरकारले पनि यो नीति चाहिँ कार्यान्वयन गर्न चाहिँ अहिले लाग्नुभएको छ, लाग्नुभयो र गर्दै हुनुहुन्छ उहाँहरूले। यो नीति चाहिँ स्थानीय सरकारको पनि लागू भयो। हामी चाहिँ सबै स्थानीय सरकारको तर्फबाट र यो नारायण नगरपालिकाको तर्फबाट अहिले सङ्घ प्रदेश पनि यो नीति चाहिँ खरका छाना मुक्त घरहरू बनाउनुपर्छ भनेर उहाँहरूले नीति र बजेट पनि विनियोजन गर्नुभएको छ। त्यसमा चाहिँ हामी चाहिँ उहाँहरूलाई स्वागत पनि गर्न चाहन्छौँ। यो कुरा चाहिँ हामीले निरन्तरता दिनको लागि अब हाम्रो त कति 28-29 दिन भनेर हिँड्दाखेरि अब तपाईँहरूको कति दिन छन् भनेर गर्नुहुन्छ जनताहरूले। यो गर्ने तापनि यो नीति जुन हामीले बनायौँ यो सबै भोलि त जसको सरकार, जो स्थानीय सरकार, प्रदेश सङ्घ जो जसको सरकार आए पनि यो नीति बन्यो, राम्रो बन्यो।
प्रमुख प्रशासकीय अधिकृत भक्तबहादुर मल्लले नारायण नगरपालिकाले दीर्घकालीन विकास योजनाहरूलाई समेत प्राथमिकतामा राखेर काम गरिरहेको बताउनु भएको छ।
भित्र रहेका विभिन्न खरले छाएका घरहरूलाई खरमुक्त गर्ने कार्यक्रम एउटा दीर्घकालीन कार्यक्रम हो। यसलाई प्रदेश सरकारले पनि सहयोग गरेको छ र नारायण नगरपालिकाको साझेदारीमा प्रदेश सरकारको र दुईटैको साझेदारीमा हामीले करिबन 750 घर, 700-800 घरलाई खरमुक्त छाना विस्थापित गरिसकेका छौँ भने आगामी दिनहरूको लागि पनि हामीले साझेदारीमा प्रदेश सरकारसँग बाँकी रहेका घरहरूलाई खरमुक्त छाना र खरमुक्त र छाना टिनको छाना लगाउने कार्यक्रममा पुनः साझेदारी गर्नलाई हामीले रकम माग गरेर प्रदेश सरकारमा पठाएका छौँ भने त्यस्तै गरेर हाम्रो सम्पूर्ण नगर क्षेत्रका गर्भवती आमा र नवजात शिशुको स्वास्थ्य सुधारमा ल्याउन असल आमा कार्यक्रम, गरिबसँग नगर प्रमुख कार्यक्रम, त्यस्तै गरेर कृषि र पशुपालन क्षेत्रमा पकेट विकास कार्यक्रम, ब्लक विकास कार्यक्रम मार्फत आय आर्जनका कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। र हाम्रो दैलेख जिल्लाको पर्यटन विकास गर्नका लागि भुर्सुकोट भ्यू टावर निर्माण गरी त्यसबाट पर्यटनहरूको आगमन गराउनको लागि हामीले त्यसको डिपिआर समेत तयार गरिसकेको अवस्था छ।
यो वर्ष नगरपालिका भित्रका सबै घरहरूमा खरको छाना मुक्त अभियान सम्पन्न गर्ने तयारी भएको नारायण नगरपालिका दैलेखका प्रशासन प्रमुख इन्द्रबहादुर थापाले जानकारी दिनुभएको छ।
नारायण नगरपालिका दैलेखले स्थानीय निर्वाचन पश्चात स्थानीय सरकार गठन भइसकेपछि यो खरको छाना मुक्त कार्यक्रम अगाडि सार्यो र आर्थिक वर्ष 2076-77 देखि यो कार्यक्रम सुरु भयो र वडाका 11वटा वडाहरूमा अति विपन्न परिवारहरूलाई जस्ता पाता वितरण गरेर खरको छाना मुक्त कार्यक्रमलाई सञ्चालन गर्दै आएको छ र यो वर्ष पनि टेन्डर भएर पाता आइसकेको अवस्था छ। र नगरपालिकाको सबैभन्दा अहिले प्रत्यक्ष गरिब जनतासँग सरकार राख्ने आयोजना भनेको यही जस्ता पाता अति उत्कृष्ट कार्यक्रम भएको छ, जसले गर्दा सामान्य घर परिवारहरूलाई आफ्नो घरको छाना चुहिनबाट बचाउने, खरको के अरे आगलागीबाट बच्ने यस्तो खालको परिस्थितिमा यसमा खास गरेर वडा नम्बर 8 खरको छाना मुक्त वडा घोषणा गर्नमा तयारीमा छौँ हामी। जसमध्ये हामीले नारायण नगरपालिका क्षेत्रभित्र 459 घरधरको घरधुरीलाई पाता वितरण गरेका छौँ।
नगरभित्रका पीडित समुदायहरूको मनोभावना अनुसार नगरपालिकाले प्रभावकारी काम गरेको स्थानीयको भनाइ छ।
बर्खा मासमा हामीले रुझेर बस्नु पर्थ्यो, हामीसँग केही भाटाकुटु हुन्थेन, हामीसँग खर पनि हुन्थेन, कोहीसँग किन्ने आर्थिक हुन्थेन भने अहिले छाना टिन ल्याएर अहिले बस्न पाउँदा हामीले सुखी जीवन पाइयो, हामी बाँच्न पाइयो र अझै पनि राम्रो, अझै पनि नपाउनेले अझै पनि छिटो ल्याइदिए हुन्थ्यो।
दैलेखको नारायण नगरपालिका वडा नम्बर 2 जहारकोट तरकारी उत्पादनको हिसाबले निकै महत्त्वपूर्ण मानिन्छ। अहिले पनि यो क्षेत्रका अधिकांश व्यक्तिहरूले तरकारी उत्पादन गर्ने गर्नुहुन्छ। सरकारी जागिरदेखि निर्वाचित जनप्रतिनिधिहरूले समेत घरमा लटरम्म तरकारी फलाएको दृश्य हेर्दा जो कोही मनोमोहित हुने गर्दछन्। लामो समय शिक्षक पेसाबाट राजनीतिमा छिर्नुभएका नारायण नगरपालिका वडा नम्बर 2 का निर्वाचित वडा अध्यक्ष रेशमबहादुर थापा जनताको काम सकेर घरमा पुग्ने बित्तिकै तरकारी बारीमा पस्नुहुन्छ। बिहान साँझको समय घरमै तरकारी उत्पादनमा लाग्नुभएका थापा अहिले नगरपालिका भित्रकै निर्वाचित जनप्रतिनिधि मध्ये उद्यमशील जनप्रतिनिधिका रूपमा परिचित हुनुहुन्छ। उहाँको बारीमा आलु, मुला, बन्दा, काउली, टमाटर, भाजी लगायतका मौसमी र बेमौसमी तरकारीहरू बारीभरि उत्पादन भएका छन्। उहाँकी धर्मपत्नी धना थापाले समेत तरकारी उत्पादनमा सक्रियता देखाउनु भएको छ।
कहिले अब 40-50 हजार पनि हुन्छ होला महिनाको, कहिले 10-15 हजार, कहिले 20-30 हजार। सन्तोष यो अरू काम त अरू खेती त गर्नै मन लाग्दैन। गहुँ काट्दाखेरि उता बित लागि उता बित लागि जस्तो लाग्छ। यो तरकारी खेती नगरे त मन शान्तै हुँदै हुँदैन।
अध्यक्ष थापाले आफू मात्र नभई स्थानीय 5 घरलाई तरकारी उत्पादनमा लगाएर रोजगारी समेत प्रदान गर्नुभएको छ। 20 रोपनी जमिनमा तरकारी उत्पादन गर्नुभएका वडा अध्यक्ष थापाले सबै जनप्रतिनिधिहरूले आफ्नो क्षमता अनुसार उद्यममा जोडिए जनप्रतिनिधिहरू बदनाम हुनु नपर्ने बताउनुहुन्छ।
कुनै अवस्थामा 60 सालमा म आर्थिकमा एकदम विपन्न भएर तल झरिसकेपछि मेरो श्रीमतीको उपचार गर्ने क्रममा मसँग आर्थिक नभइसकेपछि र मैले जागिर छोड्दा पनि अब न पेन्सन आउने न उपदान ल्याउँदा त्यो ऋण पनि तिर्न नसक्ने अवस्थामा गइरहेको अवस्थामा अब मेरो विद्यालय यहाँबाट जानलाई 10-15 मिनट मात्र पर्थ्यो। अर्को व्यवसाय गर्ने मसँग विकल्प थिएन। त्यसपछि मैले पार्ट टाइम बिहान र साँझ तरकारी खेती गरेर आय आर्जन गरेर त्यो ऋणबाट मुक्त हुने र यो बच्चा बच्चीलाई पढाउनको निमित्त मैले यो पेसा अपनाएको हुँ। र त्यसपछि अब अहिले आएर म 73 सालमा यो तरकारी खेती गर्दै गर्दा दैलेख जिल्लाको राष्ट्रपति उत्कृष्ट पुरस्कारबाट सम्मानित भइसकेपछि मैले त्यो यो राजनीति गर्नुभन्दा पनि अब व्यावसायिक रूपमा तरकारी खेती गर्ने र एकपल्ट राष्ट्रिय स्तरमै उत्कृष्ट किसानको नाम सूचीमा पहिचान गर्ने उद्देश्यका साथ मैले जागिर छोडेको थिएँ। तर एउटा राजनीतिमा कुनै पनि एउटा दलमा आस्था राखेका कारणले स्थानीय चुनावको घोषणा भयो। तत्पश्चात म पनि उम्मेदवार बनेर विजय पनि भएँ। तर मैले आफ्नो व्यवसायहरू अब बन्द गरेको छैन। यसै व्यवसायलाई पनि प्रमुख व्यवसाय अँगालेर म अब वडा नम्बर 2 मा म लगायत मैले त यो काम गर्छु भने तपाईँहरू किन गर्न नसक्ने? जनप्रतिनिधि म अध्यक्ष जस्तो मान्छे बिहान बेलुकी काम गर्छु भने यहाँका शिक्षकले पनि काम गर्नु पऱ्यो, कर्मचारीले काम गर्नु पऱ्यो र आम अब अहिले एउटा वडा अध्यक्षले कुनै पनि आफ्नो अब आफ्ना नागरिकहरूलाई अब यो जागिर दिन नसकिने भएका कारणले व्यावसायिक रूपमा तपाईँले तरकारी खेती गर्नुभयो अथवा कृषि व्यवसायलाई अँगाल्नुभयो भने सानो सानो कामबाट पनि अब तपाईँहरूलाई आय आर्जन हुन्छ र यसमा लाग्नुपर्छ भन्ने प्रेरणादायी गर्नको निमित्त पनि म बिहान बेलुकी र जहिले पनि र जुनै फङ्सनमा पनि कृषि व्यवसायलाई अगाडि ल्याउनुपर्छ भन्ने मेरो मान्यता छ। अहिले अगाडि बढेको प्रतिनिधिहरूलाई पनि ल है, अरू बिक्री वितरण नगरे पनि तपाईँहरूले तरकारी बेचेर खानुहुन्न, तरकारी किनेर खानुहुन्न है। अनि केही लसुन त लगाउनु पऱ्यो, प्याज त लगाउनु, मसला त लगाउनु पऱ्यो, केही न केही त गर्न सक्छौँ नि। किनभने अब पहिलाको जस्तो अवस्था छैन। हामीले प्रत्येक ठाउँमा सिँचाइ पोखरीहरू बनाएका छौँ, खानेपानीको सिँचाइ गर्ने पोखरी बनाएका छौँ, पाइप वितरण गरेका छौँ। जनप्रतिनिधित्व त्यो ठाउँमा जानुपर्ने हुन्छ नि। हामी अलि उदाहरणीय हुनुपर्छ। एउटा वार्ड अध्यक्ष भइसकेपछि घरमा एउटा काउली नलगाउने, एउटा बाख्रा पाठो नपाल्ने, एउटा कुखुरा चल्न नपाल्ने, एउटा भैँसी दुहुन नपाल्ने हो भने जनप्रतिनिधि हो के? हामी कसको आश गर्ने? जस्तो अब केही केही जनप्रतिनिधिहरू त अब का अरे घरे किने, दायाँ गरे बायाँ गरे भन्ने कुरा नि आउँछ नि। आर्थिक अब किन्न नपाइने भन्ने होइन, लाउन नपाइने भन्ने होइन, खान नपाइने भन्ने होइन। तर उसले के हो भने राजनीतिलाई व्यवसाय होइन, सामाजिक हिसाबमा सेवा हो भन्ने भावनाका साथ अगाडि गयो भने त्यो जनप्रतिनिधि सबैलाई पनि फलदायक र शुभ कुरा हुन्छ। तर भएन हुन्न। र मैले कहिलेकाहीँ अलिकति आत्मग्लानि कहाँबाट भएको छ भने नेता भइहाल्यो, जनप्रतिनिधि भइहाल्यो भने यिनले त पैसा मात्रै कुम्लाउँछन्, पैसा मात्रै खान्छन् र पैसा मात्रै भ्रष्टाचार गर्छन् भन्ने जुन छ, योबाट मुक्त हुनु जनप्रतिनिधि जरुरी छ। यसको निमित्त के गर्नुपर्छ? साइड जब त गर्नुपर्छ, केही न केही व्यवसाय त गर्नु पऱ्यो नि, केही धन्दा त गर्नु पऱ्यो नि। धन्दा नगर्ने हो भने हुन त म अब एउटा मलाई आफूलाई पुग्ने कुरा त मेरो पेन्सन पनि होला, तर पनि यति दुःख किन गर्नु पऱ्यो त बिहानबाट बेलुकी कहिलेकाहीँ कोही मान्छे यसो आएर हेर्दै गर्दा म बारीबाट काम गरेर आउँदा अध्यक्षज्यू कहाँ हुनुहुन्छ भन्छन्। हो, अब मेरो व्यवसाय यस्तै छ त, हिलो हुन्छ, धुलो हुन्छ, बिहान पानी चार्नुपर्ने हुन्छ। यस कारणले अब हाम्रा जनप्रतिनिधिहरूलाई पनि अरू केही नसकिने आफूलाई उत्पादन गरेर आफूले नकिन्ने वातावरण त बनाऊ है, चारवटा बुटा सुन्तला फलाऊ, चारवटा बुटा आँप बनाऊ होइन, त्यो गरौँ भन्ने मैले सुझाव सल्लाह र अनुरोध गर्छु। मेरो 20 रोपनी जति छ।
के के फलाउनुहुन्छ?
म प्रायः अल सिजन के अरे बेमौसमी हो होइन। अब अहिले मात्रै अलिकति तरकारी सङ्कलन केन्द्र भएको कारणले, यो हाम्रो सहकारी सङ्कलन केन्द्र स्थापना गरेर सञ्चालन गरेका कारणले अब अलिकति फरक भएको छ। नत्र त हामीलाई के भने कुन सिजनमा कुन अवस्थामा के के तरकारी चाहिन्छ सबै उत्पादन गर्नुपर्ने हुन्छ, नत्र त बजारमा बिक्री हुन्न। साग पनि लैजानु पऱ्यो, बन्दा पनि लैजानु पऱ्यो, काउली पनि लैजानु पऱ्यो, त्यस खुर्सानी पनि लैजानु पऱ्यो होइन, त्यसमा धनियाँ पनि लैजानु पऱ्यो। मौसम अनुसारको जे जे आवश्यकता पर्छ त्यो अनुसारको उत्पादन हामीले गर्छौँ।
वडा नम्बर 2 जाहरकोटका किसानहरूले उत्पादन गरेको तरकारीको सहज बजारीकरणका लागि स्थानीय कीर्तिदेवल सहकारी संस्थालाई नारायण नगरपालिकाले सवारी साधनको व्यवस्थापन गरिदिएपछि वर्षौंदेखि डोकोमा तरकारी बोकेर दैलेख सदरमुकाम दैलेख बजार आएर तरकारी बिक्री गर्नुपर्ने किसानहरूको समस्या समाधान भएको छ। अहिले सवारी साधन मार्फत किसानहरूको तरकारी दैलेख सदरमुकाम हुँदै दुल्लु नगरपालिकासम्म बिक्री सुरु गरिएको छ। उत्पादन बढ्दै जाने अवस्थालाई मध्यनजर गर्दै आगामी दिनहरूमा सुर्खेतसम्म दैलेख सदरमुकामको तरकारी बिक्री गर्ने तयारी थालिएको नारायण नगरपालिकाले जानकारी दिएको छ। यसै सन्दर्भमा नारायण नगरपालिका वडा नम्बर 2 जाहरकोटका वडा अध्यक्ष रेशम बहादुर थापा निर्वाचन भएसँगै शिक्षा क्षेत्रमा गरेको सकारात्मक कदम, वडा सरकारले गरेको विकास गतिविधिहरूको बारेमा के कस्तो विकास भएको छ भन्ने बारे हामीले कुराकानी गरेका छौं। यो कुराकानीको अंश तपाईलाई देखाउन गइरहेका छौं।
मेरो वडामा रहेका तीनटा विद्यालयहरूको शैक्षिक सुधार गर्ने उद्देश्यका साथ हामी विद्यालयप्रति अग्रसर भयौँ। म पनि अब लामो समयसम्म शिक्षक पेसा सकेर आएको कारणले गर्दा विद्यालयको अवस्था एकदम नाजुक थियो। भौतिक पूर्वाधार पनि पर्याप्त मात्रामा नभएको, शिक्षक दरबन्दी पनि नभइरहेको अवस्था र त्यसपछि विद्यार्थीहरू पनि नभइरहेको अवस्था र धेरै विद्यार्थीहरू सरकारी स्कुलभन्दा बोर्डिङ स्कुलमा जाने, त्यो क्षेत्रका त्यो वडाका विद्यार्थीहरू जाने भएका कारणले गर्दा हामीले पहिलो अभियान त्यो शिक्षा क्षेत्रबाट सुरुवात गऱ्यौँ र वडा नम्बर 2 मा रहेका सम्पूर्ण विद्यार्थीहरूलाई त्यही मावि स्तरमा माविमा र प्रावि स्तरकोहरूलाई प्राविमा अध्ययन गर्नुको निमित्त पहल गऱ्यौँ। निर्वाचित भइसकेपछि हामीले हाम्रो घोषणापत्रमा लेखिएका कुराहरूलाई टेक्दै र ती विद्यार्थीहरूलाई हाम्रो 2 नम्बर वडामा रहेका विद्यालयमा भर्ना गर्न लगायौँ र त्यसपछि मावि कोठावलामा मावि दरबन्दी एकजना मात्र रहेको अवस्थामा वडाले व्यवस्थापन गर्दै नगरपालिकासँग अनुरोध गर्दै त्यो विद्यालय ती विद्यालयहरूमा शिक्षक दरबन्दी पनि पदपूर्ति गर्ने काम गरियो र भौतिक पूर्वाधार पनि तयार गर्यौँ। तिनटै ठाउँमा भवन पनि निर्माण गऱ्यौँ। त्यसपछि यो कम्प्युटरहरूको पनि व्यवस्थापन गऱ्यौँ, शैक्षिक सामग्रीको पनि व्यवस्थापन गऱ्यौँ र हामी निर्वाचित भएर जाँदा त्यो विद्यालयहरूलाई 9 लाख जति बकौदा थियो र अहिले जाँदा त्यो पनि हामीले धनाधन जिरोमा झारेका छौँ र शिक्षक दरबन्दी पनि पदपूर्ति गरेका छौँ। त्यो 2 नम्बरको एउटा कुसाडा भन्ने ठाउँको भूगोल छ, त्यो भूगोलको विद्यार्थीहरू त्यहाँ जाँदैन थिए। त्यो कारण के थियो भने एउटा बाटोको कारण थियो, बिचमा खोल्सेहरू र खेतहरू भएका कारणले विद्यार्थीहरू जानलाई असुविधा थियो र हामीले निर्वाचित भइसकेपछि पहिल्यै वर्षमा हामीले त्यो बाटो खन्ने काम गऱ्यौँ र त्यहाँका विद्यार्थीहरू पनि सदरमुकाम बजारमा नआएर ती विद्यार्थीहरू पनि कोठावला माविमा जाने गरे र त्यसले गर्दा के विद्यार्थीको सङ्ख्या वृद्धि भयो। वृद्धि भएको कारणले गर्दा शिक्षक पनि दरबन्दी कायम भयो र शैक्षिक गुणस्तर वृद्धि भयो र त्यहाँका विद्यालय व्यवस्थापन समिति र समिति पनि सक्रिय भएको पाइयो र त्यस्तै गरी शिक्षकहरूले पनि अलिकति आम उत्साहजनक तरिकाले हामीलाई सहयोग गर्दै पठन पाठनमा पनि लगनशील भएर जानुभयो। स्वास्थ्य क्षेत्रमा हाम्रो एउटा नारायण स्वास्थ्य चौकी हामी कहाँ वडा नम्बर 2 मा थियो र त्यसको भवन एकदम सानो थियो। भवन निर्माण गर्नुको लागि जग्गा खरिद गऱ्यौँ, 5 लाखमा जग्गा खरिद गरेर त्यसपछि प्रदेश सरकारबाट त्यो भवन पनि निर्माण गऱ्यौँ र अहिले त्यो स्वास्थ्य चौकी पनि सुचारू रूपमा सञ्चालन भएको छ र हामी अहिले त्यसमा चाहिँ बर्थिङ सेन्टर पनि अब सुरु गर्ने भन्ने सुरुवात गरेका छौँ। र त्यस्तै गरेर अब अर्को कुरा नारायण नगरपालिका वडा नम्बर 2 भनेको कृषि व्यवसायमा आश्रित ठाउँ भएको कारणले र विशेष त के अरे यो तरकारी खेतीमा बेमौसमी तरकारी खेती गर्दै र आय आर्जन गरिरहेको कारणले गर्दा र अलिकति हामीलाई के थियो भने दुःखको कुरा, हाम्रो 50 वर्षभन्दा माथि रहेका वृद्ध बुढा आमाहरू उहाँहरूले बिहान मात्र तरकारी सागहरू बेचेर तरकारी बोकेर बजार सदरमुकामसम्म हिँडेर आउनु पर्थ्यो। उहाँहरूलाई कम्तीमा पनि 1 घन्टा 1.5 घन्टा हिँड्नुपर्ने, उकालोमा भारी बोकेर हिँड्नुपर्ने थियो। डोको बोक्ने कामलाई हामी निरुत्साहित गर्छौँ र त्यसलाई पलायन गराउँछौँ र हामी यहाँ तरकारी सङ्कलन केन्द्र राखेर यसको बजारीकरण गर्छौँ भन्ने हामीले पहिला घोषणापत्रमा उल्लेख गरेका थियौँ। चुनावी हाम्रो नारा थियो। त्यसै अनुरूप हाम्रो वडा नम्बर 2 मा रहेको कीर्तिदेवल बहुउद्देश्य सहकारी संस्थाको एउटा भवन निर्माण गर्ने, त्यसलाई तरकारी सङ्कलन गर्ने भन्ने हाम्रो उद्देश्य रह्यो र सुरुवाती हामीले वडाबाट नै गऱ्यौँ, जग खन्ने काम वडाबाट गऱ्यौँ। त्यसै गरेर नारायण नगरपालिकाबाट पनि सहयोग भयो, प्रदेश सरकारबाट सहयोग भयो र सङ्घीय माननीय रविन्द्रनाथ शर्माबाट पनि 25 लाख रुपियाँ त्यहाँ उहाँले दिइसकेपछि त्यो भवन हामीले निर्माण गऱ्यौँ। निर्माण गरिसकेपछि अहिले गत वर्षमा पनि हामीले अलिकति नगरबाट पैसा त्यहाँ दिएका थियौँ र अहिले अब हामीले तरकारी सङ्कलन केन्द्र सञ्चालन गर्नका निमित्त नारायण नगरपालिकाले को आर्थिक सहयोगमा हामीले एउटा गाडीको व्यवस्थापन गऱ्यौँ र गर्दा त्यहाँ आम किसानहरू अहिले खुसियाली हुनुहुन्छ उहाँहरू र उहाँहरूले डोको बोक्नु परेको अवस्था छैन। त्यस्तै गरेर हामी यो कृषि क्षेत्र विकास कार्यक्रम अन्तर्गत हामीले नारायण नगरपालिका वडा नम्बर 2 मा यो तरकारी पकेट एरिया र अनि खसी बोकाको कार्यक्रम पनि राखेका छौँ र त्यो खसी बोका कार्यक्रम अन्तर्गत हामीले चाहिँ 32वटाको खोर सुधार कार्यक्रम गरेका छौँ र त्यो खोर सुधार कार्यक्रम गरिसकेपछि बाख्रा पालनको पनि अहिले सम्भाव्यता बढेको छ। त्यस्तै गरेर 100% सहकारी संस्था मार्फत कारो सुधार कार्यक्रम अन्तर्गत केही काम पनि त्यतातिर गरेका छौँ। अनि हामीले यो वडा नम्बर 2 मा रहेका जुन जुन ठाउँमा बाटो पुगेको थिएन तिन तिन ठाउँमा हामीले बाटोको पनि व्यवस्थापन गरेका छौँ, विद्युतीकरणको व्यवस्थापन गरेका छौँ अनि खानेपानीको व्यवस्थापन गरेका छौँ। धन्न धन्न अहिले गएर अब हामी निर्वाचित भएर आउने बेला र अहिलेको अवस्था हेर्ने हो भने धेरै अब परिवर्तन भएको अवस्था छ। हामीले यो पशु कार्यालय दैलेखबाट वडा नम्बर 2 को यो कुसाना बस्तीमा हाम्रो वडा र पशु कार्यालय दैलेखको साझेदारीमा लोकल कुखुरा उत्पादन गर्नको निमित्त 13वटा कुखुराको खोरहरू बनायौँ र त्यसमा चाहिँ 15 लाख रुपियाँ पशु कार्यालय दैलेखबाट अनुदान प्राप्त भएको थियो भने वडाले हामीले चाहिँ 2 लाख विनियोजन गरेका थियौँ र नगरले पनि त्यसमा साझेदारी गरिकन त्यो जालीको व्यवस्थापन गरेर अहिले लोकल कुखुरा उत्पादन गरी त्यहाँका केही व्यावसायिक किशोर र कृषकहरूले लोकल कुखुराको व्यवस्थापन गर्नुभएको छ। हामीले एउटा नमुनाको कार्यक्रम गर्नको निमित्त ताराघाटको पानी हामी वडा नम्बर 2 को तल्लो गाउँ, त्यसपछि कोरथाप्ला र माथि मस्टा थानसम्म ल्याउनको निमित्त हामीले प्रयास गऱ्यौँ र अहिले तल्लो गाउँसम्म आएको छ र यो क्रमागत रूपमा अगाडि बढ्दैछ। नारायण नगरपालिकाले नै खर्क छाना मुक्त कार्यक्रम यो को सुरुवात गरेको हो नारायण नगर कार्यालय नारायण नगरपालिकाबाट र त्यसमार्फत अहिलेसम्म हामीले 66वटा खर्को छानालाई खर्को छाना मुक्त कार्यक्रम अन्तर्गत तिनका पाताहरू दिने काम गरेका छौँ। नारायण नगरपालिकाबाट प्रधानमन्त्री आधुनिकीकरण कार्यक्रम अन्तर्गत र हामी नगरपालिकाबाट हामीले पकेट एरिया गरिकन नारायण नगरपालिकाबाट नम्बर 2 मा टनेलको व्यवस्थापन गरेका छौँ अनि पानी पोखरीका सिँचाइ पोखरीको व्यवस्थापन गरेका छौँ, पाइपको व्यवस्थापन गरेका छौँ र यो मङ्गरा धारामा चाहिँ हामीले मङ्गरा धारामा जलवायु अनुकूलन कार्यक्रम अन्तर्गत 15 लाखको एउटा पोखरी व्यवस्थापन गरेर र आधा कुसाडा र आधा चाहिँ भुइँखानी टोलीलाई पनि त्यो पानी सिँचाइ त्यो पोखरीबाट सिँचाइको व्यवस्था हामीले गरेका छौँ। एकान्त कुना श्रीस्थान मोटरबाट यसको स्तर उन्नति हुने काम भइरहेको छ र मध्य पहाडले आफ्नो कामहरू क्रियाकलाप गरिरहेको छ। टोल टोलमा पनि प्रत्येक ठाउँमा बाटोहरू पुगिसकेका छन् र हामीले यो प्रधानमन्त्री तथा मुख्यमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत त्यहाँ रहेका युवाहरूलाई बेरोजगारीहरूलाई आय आर्जन गर्नको निमित्त र कुनै के आम्दानी हुने र विकास निर्माणको निमित्त बाटो घाटो बनाउने काम पनि गरेका छौँ र त्यसमा पनि 3टा पोखरी, सिँचाइ पोखरी, त्यसपछि त्यो पाइपको व्यवस्थापन र प्लास्टिक टनेलहरू पनि हामीले त्यहाँ व्यवस्थापन गरेका छौँ। यी नगर स्तरबाट पनि धेरै कामहरू क्रियाकलापहरू काम कहाँ भएका छन्। समग्र हेर्ने हो भने शिक्षा, स्वास्थ्य र कृषि र बेसी कुरा गर्ने हो भने र स्वास्थ्य शिक्षा क्षेत्रमा नै धेरै हामीले ठुलो लगानी गऱ्यौँ। कस्तो लगानी भन्दाखेरि पहिला अहिले पो नेपाल सरकारले पनि खाजाको व्यवस्थापन गरेको छ, तर सुरुवात हामी निर्वाचन भएर आइसकेपछि हामीलाई के थाहा थियो भने हामी पढाउँदै गर्ने क्रममा विद्यार्थीहरू 1 बजीभन्दा पछि भाग्ने काम गर्थ्यो र विद्यार्थीहरूले बिचमा स्कुल छोड्ने काम पनि गर्थ्यो। त्यो भएको कारणले त्यो छोड्नु मूल कारण के हो त भन्दा कहिलेकाहीँ भोक लाग्यो भने भाग्न सक्छन्, त्यस कारण हामीले खाजा व्यवस्थापन गऱ्यौँ। हामीले अब निर्वाचित भएर आउने बित्तिकै 3टै विद्यालयमा 1 देखि 5 कक्षासम्मलाई खाजा व्यवस्थापन गऱ्यौँ। त्यस्तै गरेर चिसो दिनमा कहिलेकाहीँ अब न्यानो कपडा नहुने गरिबको रेखामुनि रहेका जनताका विद्यार्थीहरू आइरहँदा चिसो दिनमा थरथर कामिरहनु पर्ने र भाग्न पर्ने अब स्कुलमा नबस्ने प्रक्रिया भएको कारणले हामीले न्यानो कपडाको व्यवस्थापन सुरुवाती दिनबाट हालसम्म पनि गरिरहेका छौँ।
दैलेख सदरमुकाम दैलेखको मूल बजारसँगै जोडिएको नारायण नगरपालिका वडा नम्बर 3 पर्यटकीय हिसाबले निकै महत्त्वपूर्ण वडा हो। नेपाल सरकारले प्राथमिकतामा राखेको त्रिदेशीय सडक यसै वडाबाट भएर जाने भएको छ। नेपालगञ्ज, सुर्खेत, दैलेख सदरमुकाम, महाबु, कालीकोट, जुम्ला, हुम्ला, मुगु हुँदै चीनसम्म जोड्ने सडकको बाँकी कामको सुरुवात बिन्दु वडा नम्बर 3 हो। वडा नम्बर 3 बाटै 4वटा ठेक्का मार्फत सडक स्तरोन्नतिको काम सुरु गरिएको छ। अधिकांश दलित समुदायको बसोबास रहेको नारायण नगरपालिका वडा नम्बर 3 मा रहेका दलित समुदायको आर्थिक उपार्जनका लागि नारायण नगरपालिका र प्रदेश सरकारको साझेदारीमा आर्थिक उपार्जन कार्यक्रम मार्फत 51 घर दलित समुदायलाई उन्नत भैँसी वितरण गरी गत वर्षबाट आम्दानीका बाटाहरू खोल्ने अभियान सुरु गरिएको वडा नम्बर 3 का वडा अध्यक्ष चन्द्रप्रसाद उपाध्यायले बताउनु भएको छ।
हामी निर्वाचित भइसकेपछि, जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि त्यो टोलमा गएर हामीले के गर्दा तपाईँहरूलाई आय आर्जनको फाइदा कसरी हुन्छ, के दिँदा फाइदा हुन्छ भनेर त्यहाँको समुदायलाई भन्दा त्यहाँको समुदायले हामी भैँसी पालन गर्छौँ, भैँसी पालन भइसकेपछि हामीले दुध बेचेर हामीलाई बिहान भैँसी दोहेर साँझ पैसा पाउने नखत हुने चिज, बाख्रा पाल्दा पनि अलिक ढिलो हुने भएको हुनाले मैले बाबालाई भैँसी पाल्दा ठिक हुन्छ, भैँसीको माग गरौँ भनेर त्यहाँको समुदायलाई सोद्धाखेरि उहाँहरू सबै समुदायहरू खुसी हुनुभयो र त्यसरी 3 ठाउँबाट साझेदारी गरेर हामीले त्यो पहिलोचोटि 40 घरलाई दियौँ। पछिल्लो टोली हामीले 12 भैँसी माग गरेकोमा भैँसी 11 मात्रै आयो, एउटा भैँसी आउन सकेन। त्यसरी हामीले 51वटा भैँसी वितरण गरेका छौँ र उहाँहरूको अहिलेसम्म पनि फेरि दुध बेच्नलाई पनि दलितबाट जातिमा दुध बेच्नको समस्या हुन्छ भन्ने देखिए त्यहाँ अलिकति कुरा निकाल्नुभयो। हामीले नै सल्लाह गरेर हामीले डेरीको व्यवस्था गरेर अनि डेरीले गाडी लगेर गएर डेरीले आफै त्यहाँ गाउँमा गएर दुध त्यहाँबाट उठाएर ल्याउने भएको छ।
वडा नम्बर 3 मा रहेको पर्यटकीय क्षेत्र कुर्सुकोटलाई थप विस्तारका लागि वडाले डीपीआर निर्माण गरी प्रदेश र संघ सरकारलाई विवरण बुझाएको छ। वडा नम्बर 3 र 6 को सिमानामा रहेको बेलासुर मन्दिर हुँदै तत्कालीन समयमा राजाहरूले पानी खाने ऐतिहासिक ढुङ्गे धाराको संरक्षण प्रवर्धन लगायत कामहरू वडामा सम्पन्न भएका छन्।
यसको इतिहास के थियो?
यसको पृष्ठभूमि अब मैले सुने थाहा पाए अनुसार यो बिलासपुर राजा राज्य हुँदै गर्दा यहाँको राजाले चाहिँ पानी खाने धारा को रूपमा हो। अनि त्यो पछि गएर चाहिँ यो पुरिएको अवस्थामा रहेछ। यहाँ बस्ती बस्दै गर्दा त्यो बेला त यहाँ उजाड रहेछ। यहाँ धेरै परिवारको मान्छेहरू बाहिरबाट आएर बस्ती बस्नु भएको नयाँ बस्ती खुर्सानीबारी। यसमा पछि उत्खनन गर्दाखेरि यो धाराको ढुङ्गा देखिएर अनि यहाँ तात्कालीन पछि चाहिँ मुखिया मणिराम कोइराला हुनुहुन्थ्यो, उहाँले चाहिँ मेरो हजुरबा पर्नुभयो, उहाँले चाहिँ उत्खनन गर्नुभएको र उहाँको बस्ती सबै गाउँ बस्तीले पानी खाने धारा र यो गाउँको बिचमा पनि छ पानी खाने धारा एउटा मात्रै भएको। यसको पानी सबैले अहिले पनि पाइपको पानी बाहिरबाट सारेको आउँछ, त्यो बेला बेलामा फाटिरहने छुटिरहने हुने र पानी पिउनलाई सबै यहाँको पानी नै प्रयोग गर्ने भावनाले पानीको अभाव हुने, सबै गाउँ बस्तीलाई पानीको अभाव भइसकेपछि वडाको पैसाबाट बजेटबाट को केही हिस्सा हामीले यतातिर ट्याङ्की निर्माण गरेर अब यसको संरचना नबिग्रिने गरिकन अर्को चाहिँ धारा निर्माण गरेको छ।
नारायण नगरपालिकाले नगरपालिकाभित्रका जनताको जीवनस्तर सुधारका लागि कृषि, पशु, स्वास्थ्य, शिक्षासँगै अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाहरू निर्माण गरेसँगै नगर समृद्धिका आधारहरू सुरु भएका छन्। हवस् त दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? जस्ताको तस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला। कार्यक्रम नारायण दर्पण यहाँहरूले आगामी अङ्क पनि हेर्न नबिर्सिनुहोला। आजको लागि कार्यक्रम प्रस्तोता म विष्णु शर्मा बिदा हुन्छु। नमस्कार।